अब हाम्रो चाहिँ आज नयाँ टपिक चाहिँ के छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ जापानको जीवन कस्तो छ अथवा तपाईँलाई जापानको जीवन बानी लाग्यो कि लागेन भनेर सोध्छ हैन। सेन्सेले इन्टरभ्यूमा सोद्धाखेरि चाहिँ तपाईँलाई सोध्ने भनेको चाहिँ निहोन देनो सेइकात्सु वा दो देसु का नारेमास्ता भनेर सोध्छ अथवा नारेतेमास्ता का भनेर सोध्छ। अब यस्तो बेलामा त उत्तर कसरी दिने के दिने भन्ने कुरा छ हैन। उत्तर जे दिए पनि हुन्छ हैन, तर तपाईँलाई लिनु पर्यो, इन्टरभ्यूमा राख्नु पर्यो भनेर चाहिँ इन्टरभ्यू क्वेसन गर्दाखेरि चाहिँ नर्मल उत्तर फर्मल उत्तर दिनुपर्छ तपाईँलाई त। अब हैन नारी नै भन्दा पनि भएन, नारीहरू भनेको भएन, के गर्दा बेटर हुन्छ, म भए चाहिँ के भन्थेँ त भन्ने कुरा छ यहाँनिर हेर्नुहोस् है। अब हामीले चाहिँ के भन्छौँ, हाई निहोन नो सेइकात्सु निवा नारेमास्ता। अब 2 वर्ष जापानिज ल्याङ्ग्वेज पढो अथवा 18 महिना जापानिज ल्याङ्ग्वेज पढो, अझ पनि नारे नाइ भएको छ भनेर भन्नु भने त अब त्यो पनि त्यति मजा चाहिँ आएन है। यस्तो मान्छेले अब कहिले नारेहरू हुन्छ त? अब 2 वर्षसम्म जापानिजको माझ काम गरेर जापानिजको माझ बसेर पनि नारे नाइ भएको छ भनेपछि त त्यति मजा आएन है। त्यही भएर चाहिँ खाना राजु यस्तो भन्दा चाहिँ बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। हाई निहोन नो सेइकात्सु निवा नारेमास्ता। साइसो वा यहाँ हेर्नुहोस् है, साइसो वा कोतोबा या बुनका गा सुकोसी मुजुकासी कात्ता देसु हैन। देमो इमा वा तोमोदाची mo dekite tanoshii desu। Tokuni nihon no tabemono omise ga takusan aru koto o hito ga shinsetsu na koto o ga suki desu। हामीले चाहिँ इक्को इक्को हैन वाक्यहरू गरेर भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ एकदम इम्प्रेस पर्छ है। जस्तै अब मेरै कुरा गर्दाखेरि म सानो हैन नर्मल मान्छे थिएँ अथवा म पातलो थिएँ, जापानको ताबेमोनो हैन टक्क ओइसी ताबेमोनो कति मिठो मिठो छ, टक्क टक्क मासु हेर्नु त चिकन लेग पिस एक पिस टक्क फ्राई प्यानमा तताएर खाएर मोटो भएँ हैन। अब त्यस्तै गरेर यो मेरो आफ्नो पर्सनल अनुभव पनि मैले यहाँनिर लेखेको हो। त्यही भएर नेपालको अब हाम्रो गाउँतिर भन्दा चाहिँ जापानमा हेर्नु न, सुपरमा गयो जस्तो भन्यो त्यस्तै पाइन्छ। हो, अब यसलाई पनि अब हामीले कोतोबामा गर्नु पर्यो भन्दाखेरि चाहिँ हाई निहोन नो सेइकात्सु नि wa narimashita। साइसो wa kotoba ya bunka ga sukoshi muzukashikatta desu। Demo ima wa tomodachi ga अथवा tomodachi mo dekite tanoshii desu। Toku ni nihon no tabemono omise ga takusan aru koto o nihonjin हैन nihonjin no hito ga shinsetsu na koto o daisuki desu। हामीले चाहिँ यसरी भन्न सकिन्छ है। म चाहिँ जापानिजको हेर्नुहोस् है, हजुर हो, मलाई जापानको जीवनशैली चाहिँ बानी परिसकेको छ। सुरुमा भाषा र संस्कृतिले अलि गाह्रो परेको थियो, तर अहिले साथीहरू पनि बनेको छ, रमाइलो छ। विशेष रूपमा चाहिँ जापानको खाना, धेरै पसलहरू र दयालु मानिसहरू हुनु चाहिँ मलाई धेरै मनपर्छ भनेर चाहिँ हामीले यसरी उत्तर दिन्छौँ। अब यहाँनिर इङ्ग्लिसमा छ, त्यो आफै हजुर आफै पढ्नु है। यहाँनिर रोमाजीमा छ, त्यही रोमाजीमा छ, त्यो पनि सर। र यदि तपाईँलाई यहाँनिर यो बुन्सो पढ्न चाहिँ गाह्रो लाग्छ भनेपछि अब गएको त जानु पऱ्यो, गएको त पास हुनु पऱ्यो, त्यस्तो अवस्थामा चाहिँ तपाईँले यो पढ्नुहोस् है। ठिक छ नि। तपाईँले यहाँसम्म पढेर यदि तपाईँलाई सेनमन गाक्कोको सेन्सेले चाहिँ यो क्वेसन सोझो है, के छ त तिमी जापानको सेइकात्सुमा नारेहरू भयो भनेर भन्दा चाहिँ कसरी उत्तर दिने भन्ने कुरो चाहिँ हामीले चाहिँ यो भिडियोमा बनाएको थियौँ है। के भन्नुपर्ने रहेछ त भनेर हेर्नुभयो है। अब यही भन्नुपर्छ, यो राइट हो, यो त्यो रङ हो भन्ने चाहिँ छैन। यो त जस्ट मलाई लागेको कुरा, मेरो आफ्नो पर्सनल इकेन, मेरो आफ्नो अनुभव मात्र हो है। तपाईँले चाहिँ फरक भन्न सक्नुहुन्छ, फरक बेटर गर्नुहुन्छ, कता गर्ने तरिका हैन, स्टाइल चाहिँ यस्तो हो, म भए चाहिँ यस्तो कथा गर्थेँ भनेर चाहिँ मेरो आफ्नो अनुभव भनेको। तपाईँले यही भन्नुहोस् न त फेल हुनुहुन्छ भनेको चाहिँ होइन है। यहाँ कतिजनाले नबुझेको कुरा छ, दाइ मैले त यस्तो भने यस्तो भनिन्छ, अब भनेपछि सकिएको त होइन। यो चाहिँ यदि म तपाईँको ठाउँमा भएर मलाई सेन्सेले सोध्थ्यो भने चाहिँ म यस्तो भन्थेँ है भन्ने कुरा चाहिँ त्यो मेरो आफ्नो अनुभव चाहिँ तपाईँलाई मात्र भनेको है। अब के भन्नुपर्ने रहेछ, कसो गर्नुपर्ने रहेछ भने चाहिँ जस्ट यो स्याम्पलको रूपमा यही भन्नुपर्छ, यो भनेन भने चाहिँ दामी हो चाहिँ भनेको होइन है। अब नर्मल रूपमा चाहिँ कसैले सिचुमन गरो होइन, त्यसमा कोताए चाहिँ हामीले यसरी गर्न सकिन्छ है। तपाईँहरू पनि यसरी गर्नु होला भनेर भनेको है। फेरि एकचोटि रिपिट गरौँ, निहोन देनो सेइकात्सु वा दो देसु का हैन। यो नर्मली सोध्ने क्वेसन हो गाइएको क्वेसनलाई तपाईँहरू गाइकोकुजिन हुनुभयो है। गाइकोकुजिनलाई चाहिँ यसरी सोध्ने कुरो चाहिँ नर्मल हो। जापानको सेका चाहिँ कस्तो लागेको छ अथवा कस्तो छ हैन, तिमीहरू बानी पऱ्यो कि परेन भनेर चाहिँ सोध्छन् है। किनकि जो कुनै मान्छे पनि एक ठाउँबाट अर्को ठाउँमा चेन्ज भयो भने त्यो इन्भाइरोमेन्ट इफेक्ट पर्छ। यहाँको इन्भाइरोमेन्ट र यहाँको इन्भाइरोमेन्ट फरक हुन्छ, यहाँका मान्छे छुट्टै हुन्छन्, यहाँको मान्छेको खानका खाता, यहाँको रहनसहन, चालचलन, वेशभूषा सब फरक हुने भएको भएर चाहिँ सोध्नुपर्ने कुरा चाहिँ नर्मल हो है। अब यसलाई चाहिँ हामीले कसरी लिने, कसरी उत्तर दिने भन्ने कुरो मात्र। अब हामीले यहाँनिर हेर्छौँ, हाई निहन नो सेइकात्सु नि वा नारिमासिता। साइसो वा कोतोबा या बुन्का गा सुकोसी मुजुकासी खात्ता देश, मुजुकासी खात्ता देश भनेर चाहिँ मलाई चाहिँ हैन अहिले चाहिँ म जापानको हैन यहाँको कल्चर, यहाँको सेइकात्सु चाहिँ मलाई बानी लागिसक्यो। पहिला चाहिँ अब सुरुमा चाहिँ अब मुजुकासी खात्ता भनेर हुन्छ, अलि ओखासी हुन्छ कि, किनकि गाह्रो त सुरुमा त सबैलाई हुन्छ नि अब हैन। त्यो भएर चाहिँ साइसो वा मुजुकासी खात्ता देश भनेर भन्छ। इमा तोमोदाची म देख्थे हैन तानोसी देश भनेर चाहिँ यसरी भन्छौँ हामीले। तोकुनी निहोन ताबेमोनो अनि मिसे, यहाँको कति मिठो छ हो ताबेमोनो त, कुरै छन्न सुपा जान टक्क, चामल पनि कति ओइसी छ, ओइसी ओइसी हैन। मासु हेर्नु छानी छानी पाइन्छ, के को खानुहुन्छ तपाईँ, जे को खानुहुन्छ त्यही छ। टक्क लाएर पोलेर खानु हो भने अनि खतरा हुन्छ है। अब त्यही आफूलाई जस्तो लाग्छ त्यही कोतोबामा भनिदिने त हो। यो चाहिँ हाम्रो हेऱ्यौँ है। हाम्रो 14 नम्बरमा छ चाहिँ आरुबाइतो सितेमासका है, सित्तेरबाई दोन्ना सिकोतो सितेमासका भनेर सोध्दा चाहिँ हामीले कसरी उत्तर दिने भन्ने कुरो चाहिँ हाम्रो नेक्स्ट पार्टमा आउँछ है। आज हाम्रो त्यो तपाईँलाई चाहिँ यदि सेन्सेले निहोन दे सेइकात्सु वा दो देशका भनेर सोध्यो भने चाहिँ कसरी उत्तर दिने भन्ने छ। यदि तपाईँलाई यो बुक है, यो बुक चाहिन्छ भनेपछि तपाईँले सम्झाउन सक्नुहुन्छ 070 84 74 070 84 74 9334 भाइबरमा मेसेज गर्नुहोला है। अनि यो बुक पनि भयो। अनि अरू चाहिँ यदि तपाईँलाई जापानी ट्रान्सलेट गर्नुपर्छ है, नेपालबाट बुढो बोलाउँदै हुनुहुन्छ अथवा बुढी बोलाउँदै हुनुहुन्छ, डिपेन्डेन्ट एप्लाई गर्दै हुनुहुन्छ है, त्यसको जापानी ट्रान्सलेट गर्नुपऱ्यो, अथवा तपाईँको निहोनको गएको सेनमन गएको जाँदै हुनुहुन्छ, तपाईँको प्लस टूको डकुमेन्ट ट्रान्सलेट गर्नुपऱ्यो भनेपछि त्यही नम्बरमा म्यासेज गरेर दाइ मेरो डकुमेन्ट ट्रान्सलेट गर्नुपऱ्यो भन्नु भने चाहिँ म ट्रान्सलेट गरेर पठाइदिन्छु। थोरै टाइम चाहिँ लाग्छ है। यो बुक चाहिँ यस्तो छ। यहाँदेखि लास्टसम्म हामीले सर हेरिसकेका थियौँ। सरसर्ती हाम्रो टोटल 46वटा क्वेसनहरू छन्। टक्क 46वटा क्वेसनमा चाहिँ लगभग लगभग साकुबुन पनि छ, 4वटा साकुबुन पनि छन् होइन। यो स्पेसल खानगाई गरेर बनाएको साकुबुन पनि छ है। आजलाई यति गरौँ। हस्, यदि तपाईँलाई बुक चाहियो अथवा होइन नियोनको नेपालमा ल्याएको भएको डकुमेन्टलाई चाहिँ जापानिजमा ट्रान्सलेट गरेर राखिराख्छु, पछि त मलाई काम लाग्छ भन्ने सोच्नुभयो भने चाहिँ भाइबरमा म्यासेज गर्नु होला। हस्, आजलाई यति गरौँ। Thank you.